नमस्कार। कार्यक्रम मकालु सन्देशको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म नवीन कला जैरू। मकालु गाउँपालिका र संखुवासभा मल्टिमिडियाको सहकार्यमा उत्पादन गरिएको यो कार्यक्रम हरेक बुधबार हेर्ने चित्र अनलाइन, मकालु गाउँपालिकाको फेसबुक पेज र हेर्ने चित्र युट्युब च्यानल तथा फेसबुक पेजबाट साँझ ७ बजेदेखि ७:३० बजेसम्म कोशी न्युज साप्ताहिक पत्रिकामा हरेक सोमबार प्रसारण तथा प्रकाशन हुने गर्दछ। कार्यक्रम मकालु सन्देश मार्फत गाउँपालिकाले प्रवाह गर्ने सेवाहरूका जानकारीका साथै गाउँपालिकाले गर्ने गतिविधिहरू प्रसारण गर्नेछौँ। गाउँपालिकाका सार्वजनिक तथा लोक कल्याणकारी सूचना, विकास निर्माणका अवस्था, नागरिकहरूका गुनासा र जवाब समेट्ने प्रयास गर्नेछौँ। त्यस्तै आम नागरिकहरूको आवाजलाई पनि प्राथमिकताका साथ स्थान दिनेछौँ। यो कार्यक्रम सेवाग्राही नागरिकहरू र सेवा प्रदायक स्थानीय सरकारको पुलको रूपमा सञ्चालन हुने विश्वास गरिएको छ। आजको कार्यक्रममा मकालु गाउँपालिकाको हालै सम्पन्न गाउँसभाबाट पारित योजना, नीति तथा कार्यक्रम प्रस्तुत गर्नेछौँ भने मकालु गाउँपालिकाद्वारा जारी सचेतनामूलक सन्देश पनि प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवातमा मकालु गाउँपालिकाको 13औं गाउँसभाबाट प्रस्तुत बजेट वक्तव्य।
सङ्घतर्फ समानीकरण अनुदान 11 करोड 50 लाख, सशर्त अनुदान 20 करोड 15 लाख, समपूरक अनुदान 1 करोड 75 लाख, राजस्व बाँडफाँड 10 करोड 74 लाख 27 हजार, रोयल्टी 1 करोड 70 लाख, जम्मा प्राप्त बजेट 45 करोड 84 लाख 27 हजार। प्रदेशतर्फ समानीकरण अनुदान 97 लाख 40 हजार, सशर्त अनुदान 1 करोड 1 लाख 88 हजार, समपूरक अनुदान 1 करोड 40 लाख, राजस्व बाँडफाँड 1 करोड 21 लाख 10 हजार। प्रदेशतर्फ जम्मा 4 करोड 60 लाख 38 हजार। आन्तरिक स्रोत 11 करोड 29 लाख 23 हजार। कुल बजेट 61 करोड 73 लाख 88 हजार। अब म आर्थिक वर्ष 2083-84 को बजेटमा रहेका मुख्य क्षेत्रगत कार्यक्रम र विनियोजन प्रस्तुत गर्दछु। सामाजिक विकासतर्फ आर्थिक वर्ष 2083-84 मा सामाजिक विकासतर्फ विनियोजित बजेट तथा योजना प्रस्तुत गर्दछु। शिक्षातर्फ पालिकाद्वारा नियुक्ति गरिएका शिक्षक, बाल विकास सहयोगी र सङ्घीय बाल विकास सहयोगी, कार्यालय सहयोगी र लेखापाललाई थप तलब बापतका लागि रु 1 करोड 32 लाख विनियोजन गरेको छु। सिंहेश्वरी माध्यमिक विद्यालयलाई कक्षा 11 र 12 सञ्चालन गर्न अनुदान रकम रु 25 लाख विनियोजन गरेको छु। गाउँ शिक्षा समिति, प्रधानाध्यापक बैठक, स्थानीय पाठ्यपुस्तक खरिद, स्थानीय पाठ्यपुस्तक लेखन, शैक्षिक क्यालेन्डर, राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता, परीक्षा सञ्चालन, शिक्षकको क्षमता विकास, विद्यार्थीको क्षमता पहिचान, गरिब तथा ज्यानदार विद्यार्थी प्रोत्साहनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रधानाध्यापकहरूलाई विद्यालयको प्रशासनलाई चुस्त दुरुस्त र गुणस्तरीय शिक्षामा जोड दिन सङ्घीय सरकारद्वारा प्रदान गरिने भत्तामा थप गर्न प्रधानाध्यापक भत्ता बापत रु 5 लाख विनियोजन गरेको छु।
शिक्षा कार्यक्रमको लागि कुल रु 3,22,20,000 विनियोजन गरेको छु। अब स्वास्थ्यतर्फ पालिकाद्वारा नियुक्ति गरिएका स्वास्थ्य कर्मीहरूको लागि तलब र पोसाकमा रु 1,56,00,000 विनियोजन गरेको छु। नेपाल सरकारद्वारा स्वास्थ्य संस्थाका लागि सूचीकृत 98 प्रकारका आधारभूत औषधि र 18 प्रकारका सर्जिकल सामग्रीहरूको अभाव हुन नदिई नियमित आपूर्ति सुनिश्चित गर्न आवश्यक बजेट विनियोजन गरेको छु। डिजिटल प्रणाली मार्फत तथ्याङ्कको गुणस्तरका लागि डिजिटल प्रणालीलाई पूर्ण रूपमा कार्यान्वयन गरिनेछ। साथै आगामी वर्ष प्रत्येक वडाको एक एकवटा स्वास्थ्य संस्थाबाट डिजिटल प्रणाली मार्फत सेवाको अभिलेख तथा प्रतिवेदन गर्ने कार्य प्रारम्भ गर्नका लागि रु 15 लाख विनियोजन गरेको छु। प्रजनन स्वास्थ्य रुग्णता क्षयरोग मुक्त अभियान, मातृ तथा नवजात शिशु पोषण, खोप र मानसिक स्वास्थ्य कार्यक्रमको लागि आवश्यक बजेट विनियोजन गरेको छु। स्वास्थ्य बिमा कार्यक्रमलाई पहुँचमा ल्याउन मकालु गाउँपालिकाको स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन कार्यविधि 2079 बमोजिम थप नागरिकलाई बिमामा आबद्ध गराई स्वास्थ्य सेवा हुने वित्तीय भार न्यूनीकरण गर्नका लागि रु 12 लाख विनियोजन गरेको छु। मेरो स्वास्थ्य मेरो जिम्मेवारी अभियानलाई निरन्तरता दिँदै फागुन महिनालाई नसर्ने रोग स्क्रिनिङ महिनाको रूपमा मनाइनेछ। यस अन्तर्गत 30 वर्ष माथिका नागरिकको रक्तचाप, मधुमेह र मृगौला रोगका निशुल्क परीक्षण गरिनेछ। यसबाट नसर्ने रोगको प्रकोपलाई न्यूनीकरण गरी गरिबी निवारण तथा अपाङ्ग दर घटाउने कार्यको लागि आवश्यक बजेट विनियोजन गरेको छु। स्वास्थ्य कार्यक्रमको लागि कुल रकम रु 2,68,80,000 विनियोजन गरेको छु। जम्मा आयुर्वेद औषधालयतर्फ ज्येष्ठ नागरिक कार्यक्रम, पञ्चकर्म, पूर्वकर्म कार्यक्रम, शिरोधारा कार्यक्रम र योग शिविर कार्यक्रम सञ्चालन गर्नका लागि आवश्यक बजेट विनियोजन गरेको छु। आयुर्वेद कार्यक्रमको लागि रु 21,50,000 रकम विनियोजन गरेको छु। महिला बालबालिका तथा ज्येष्ठ नागरिकतर्फ एकल महिला तथा आमा समूहका सदस्यहरूका लागि मानसिक स्वास्थ्य तथा सामाजिक मनोपरामर्श कार्यक्रम रु 5 लाख, ज्येष्ठ नागरिकहरूका लागि पोषण सम्बन्धी वितरण कार्यक्रम रु 2 लाख, नारी दिवस महिला प्रतिभा पहिचान कार्यक्रम रु 2 लाख, 35औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवस कार्यक्रम 1,20,000, हिंसा प्रभावित महिला बालबालिका तथा किशोरीहरूका लागि सञ्चालित सुरक्षा आवास गृह तथा पुनर्स्थापना केन्द्र सहयोगार्थ अनुदान रु 2 लाख, महिला बालबालिका तथा ज्येष्ठ नागरिक कार्यक्रमको लागि कुल रु 14,70,000 रकम विनियोजन गरेको छु। न्यायिक समितितर्फ मेलमिलाप केन्द्र व्यवस्थापन 60,000, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47(1) र 2 मा उल्लेखित भएका विवादको निरूपण तथा छलफल गर्नका लागि मेलमिलापकर्ताहरूका लागि 40,000, मेलमिलाप सम्बन्धी सचेतना कार्यक्रम टोल विकास संस्थामा रु 1,50,000, न्यायिक समितिको जिल्ला स्तरीय समीक्षा तथा अन्तर्क्रिया कार्यक्रम रु 3,50,000, न्यायिक समिति तर्फको कार्यक्रमको लागि रु 7 लाख विनियोजन गरेको छु।
संस्कृति तथा खेलकुदतर्फ परम्परागत रूपमा चल्दै आएका स्थानीय कला, भाषा, संस्कृति, रहनसहन, वेशभूषा संरक्षणका लागि रु 15 लाख विनियोजन गरेको छु। पालिकाभित्र रहेका नवोदित तथा प्रभावशाली खेलाडीहरूलाई खेल जगतमा विकास गर्न खेलाडी प्रशिक्षणका लागि रु 7 लाख विनियोजन गरेको छु। पालिकाको विभिन्न वडामा खेल सञ्चालनका लागि रु 10 लाख रकम विनियोजन गरेको छु। संस्कृति र खेलकुद कार्यक्रमका लागि जम्मा रु 32 लाख रकम विनियोजन गरेको छु। पूर्वाधार विकासतर्फ आर्थिक वर्ष 2083-84 मा पालिका स्तरीय पूर्वाधार विकास कार्यक्रमको बजेट तथा योजना प्रस्तुत गर्दछु। योजनाको नाम वडा सुक्तेम कृषि सडक ढलान वडा नम्बर 1 रहेको छ, रु 10 लाख। कुलुङ गुस्खिम चकचाकुर कार्यक्रम रु 3 लाख। अङ्गेरी डाँडादेखि खारदाङसम्म ट्र्याक ओपन रु 10 लाख। कर्माको घरदेखि तल सडक ढलान 40 लाख। माझ गुम्बा टोल महिम सडक ढलान 55 लाख। नुर्बुचौर सडक ढलान 24 लाख। माथिल्लो कटुसेदेखि वालुङ सामुदायिक स्वास्थ्य इकाइ जाने गोरेटो बाटो रु 5 लाख। गुम्बा गाउँ सडक ढलान रु 15 लाख। निसाक ट्र्याक ओपन रु 6 लाख। कुलुङ समूहको साउन्ड सिस्टम खरिद रु 3 लाख। मूल सडकदेखि लमिला कृषि सडक ढलान थप रु 5 लाख। नाबागाउँदेखि टाँसीगाउँ जाने ट्र्याक ओपन वडा नम्बर 2 तर्फ रु 12 लाख। महागुरु आबी शौचालय निर्माण रु 5 लाख। लिम्दुम्सा गोरेटो बाटो निर्माण रु 6 लाख। ग्याङबाट बाँसु डाँडा चियान घारी गोरेटो बाटो निर्माण रु 5 लाख। मकालु आबीको भवन निर्माण रु 50 लाख। सेदुवा बजार सडक स्तरोन्नति तथा ढल व्यवस्थापन रु 15 लाख। मकालु बेस क्याम्प पथमार्ग फोहोर व्यवस्थापन रु 6 लाख। रिङ्गैजा मुर्मी डाँडा सडक स्तरोन्नति रु 5 लाख। बेसारे ढुङ्गाबाट राई गाउँसम्म ट्र्याक ओपन रु 5 लाख। वडा कार्यालय छेउ सडक स्तरोन्नति रु 5 लाख। महादेव आबी मर्मत रु 5 लाख। न्याङमुर दोङ छोलिङ गुम्बा निर्माण रु 30 लाख। मागवा टोल पहिरो रोकथाम रु 5 लाख। माथिल्लो मूलगाउँ बिलिभर्स चर्च तारबेरा रु 2 लाख। एन्देम पहिरो नियन्त्रण रु 5 लाख। खोगरा खानेपानी निर्माण रु 3 लाख। वडा नम्बर 2बाट वडा नम्बर 1 जाने इसुवा कृषि सडक रु 5 लाख। एकुवा गुम्बा मर्मत 3 नम्बरतर्फ रु 7 लाख। दिल्ली प्रसाद रङ्गशाला निर्माण निरन्तरता रु 5 लाख। हाङहोङ सांस्कृतिक कार्यक्रम रु 5 लाख। कालिका आबी तारबेरा रु 4 लाख। चेकचेकमादेखि सिम्मासम्म सडक स्तर उन्नति रु 6 लाख। पाथिभरा आबी खेल मैदान निर्माण रु 5 लाख। देवमान राई स्मृति इलाका प्रशासन र इलाका प्रहरी कार्यालयमा 2वटा गोलघर निर्माण रु 10 लाख।
हिमालयन मावि फर्निचर व्यवस्थापन रु 4 लाख। राजारानी आबी आइसिटी व्यवस्थापन रु 5 लाख। शोभा आबी आइसिटी व्यवस्थापन रु 5 लाख। पाथिभरादेखि मन्दिर देवीथान मन्दिर जाने पथमार्ग निरन्तरता रु 7 लाख। पाथिभरा उवा युवा क्लब खेलकुद कार्यक्रम व्यवस्थापन रु 2 लाख। आगसेवा खानेपानी व्यवस्थापन रु 4 लाख। वडा नम्बर 3 उवादेखि बलौटे जाने कृषि सडक स्तर उन्नति रु 8 लाख। फेरीदेखि थाक्राम पथमार्ग रु 5 लाख।
घर जग्गा बहल कर। गाउँपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम, टहरा, छाप्री, जग्गा वा पोखरी पुरै वा आंशिक तवरले बहाल रकममा अनुसूची 3 बमोजिम घर जग्गा बहाल कर लगाई असुल उपर गरिनेछ। व्यवसाय कर। गाउँपालिका क्षेत्रभित्र व्यापार, व्यवसाय वा सेवामा पुँजीगत लगानी आर्थिक कारोबारको आधारमा अनुसूची 4 बमोजिम व्यवसाय कर लगाइने र असुल उपर गरिनेछ। साथै महिलालाई व्यवसाय दर्तामा 50% छुट गरिनेछ, तर नवीकरणको लागि छुट हुने छैन। वार्षिक नवीकरण नगरे क्रमशः पहिलो वर्ष 25%, दोस्रो वर्ष 50% र सोभन्दा पछि 100% दरले जरिवाना लाग्नेछ। जडीबुटी, कवाडी र जीवजन्तु कर। मकालु गाउँपालिकाको क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले ऊन, खोटो, जडीबुटी, वनकस, कवाडी, माल र प्रचलित कानुनले निषेध गरेका जीवजन्तु बाहेकको अन्य मृत वा मारिएका जीवजन्तुहरूको हाड, सिङ, प्वाख, छाला जस्ता वस्तुको व्यवसाय कारोबार गरे बापत अनुसूची 5 बमोजिम कर लगाई असुल उपर गरिनेछ। सवारी साधन कर। गाउँपालिका क्षेत्रभित्र दर्ता भएका सवारी साधनको अनुसूची 6 बमोजिम सवारी साधन कर लगाइनेछ। उक्त कर सम्बन्धित प्रदेशले असुल गरी अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 बमोजिम स्थानीय तहको विभाज्य कोष मार्फत गाउँपालिकाको सञ्चित कोषमा बाँडफाँड गर्नुपर्नेछ। विज्ञापन कर। गाउँपालिका क्षेत्रभित्र हुने विज्ञापन अनुसूची 7 बमोजिम विज्ञापन कर लगाई असुल उपर गरिनेछ। यसरी कर सङ्कलन गर्दा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 बमोजिम सम्बन्धित प्रदेशले निर्धारण गरेको विज्ञापन कर समेत संलग्न गरी प्रदेश विभाज्य कोषमा राजस्व बाँडफाँड गर्नुपर्नेछ। मनोरञ्जन कर। मकालु गाउँपालिका क्षेत्रभित्र हुने मनोरञ्जन व्यवसाय सेवामा अनुसूची 8 बमोजिम व्यवसाय कर लगाई असुल उपर गरिनेछ। यसरी कर सङ्कलन गर्दा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 बमोजिम सम्बन्धित प्रदेशले निर्धारण गरेको विज्ञापन कर समेत संलग्न गरी प्रदेश विभाज्य कोषमा राजस्व बाँडफाँड गर्नुपर्नेछ। बहाल र बिटौरी शुल्क। गाउँपालिका क्षेत्रभित्र आफूले निर्माण, रेखदेख वा सञ्चालन गरेका हाट बजार, पसल तथा सरकारी जग्गामा अनुसूची 9 अनुसार बहाल बिटौरी शुल्क लगाई असुल उपर गरिनेछ। पार्किङ शुल्क। मकालु गाउँपालिका क्षेत्रभित्र कुनै सवारी साधनलाई पार्किङ सुविधा उपलब्ध गराई बापत अनुसूची 10 बमोजिम पार्किङ शुल्क लगाई असुल उपर गरिनेछ।
विद्यार्थी शिक्षक अनुपातको आधारमा दरबन्दी मिलन नियमित गरिनेछ। 10 जना भन्दा कम विद्यार्थी हुने विद्यालयलाई छिमेकी नजिकको विद्यालयसँग मिलन मर्ज गरिनेछ। नियुक्ति पाएका शिक्षकलाई 2 वर्षसम्म सर्वसिफारिस र सरुवा नगर्ने नीतिलाई कडाइका साथ कार्यान्वयनमा ल्याइनेछ। शैक्षिक गुणस्तरमा प्रविधि र जिम्मेवार बनाउन शिक्षकलाई शिक्षण सिकाइमा करार गराइनेछ भने अभिभावकमा जिम्मेवारी र उत्तरदायित्व खोजिनेछ। तलब वृद्धि तथा प्रोत्साहन। मकालु गाउँपालिकाद्वारा अनुदानमा सञ्चालित बाल विकास सहयोगी, सहयोगी कर्मचारी, विद्यालय लेखापाल, आधारभूत तथा माध्यमिक तहका शिक्षकका लागि आर्थिक वर्ष 2083-84 को तलब र सङ्घीय दरबन्दीमा पालिकाद्वारा थप हुनेहरूको हकमा समेत गरी तलब वृद्धिलाई समय सापेक्ष बनाउँदै लगिनेछ। यस मकालु गाउँपालिकामा कार्यरत प्रधानाध्यापकहरूलाई प्रोत्साहन गर्न र विद्यालयको सेवा प्रवाहलाई व्यवस्थित गर्न प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहका प्रहरहरूलाई प्रधानाध्यापक भत्ता आवश्यकता, प्रशासनिक र औचित्यता र प्रशासनिक लागतका आधारमा कार्य सम्पादनमा प्रोत्साहन गर्न प्रधानाध्यापक भत्तालाई समसामयिक बनाउन बजेटमा समावेश गरिनेछ। पेसागत विकासतर्फ नियमित आवश्यकताका आधारमा पेसागत विकास गर्न पुनर्ताजगी, नवप्रवेशी आइसिटी जस्ता तालिम कार्यक्रम ल्याइनेछ। विषयगत शिक्षक समाज निर्माण गरिनेछ। प्रधानाध्यापकलाई नेतृत्व क्षमता विकास सम्बन्धी कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। शैक्षिक गुणस्तरतर्फ जुममा आधारित, अनलाइनमा आधारित भिजुअल सामग्री निर्माण तथा प्रयोग र आन्तरिक कक्षा सञ्चालन कार्यक्रममा प्राथमिकता दिइनेछ। कार्य सम्पादनमा आधारित प्रोत्साहन अनुदान र बजेट निर्धारण कार्य विद्यार्थी उत्तीर्ण दर र शैक्षिक गुणस्तरमा भएको योगदानलाई आधार मानी थप व्यवस्थित बनाइनेछ। अभिभावक शिक्षकमा जोड दिइनेछ। गाउँ शिक्षा योजना सम्बन्धी स्वीकृति। मकालु गाउँपालिकाले आर्थिक वर्ष 2083-84 देखि आर्थिक वर्ष 2087-88 सम्मका लागि निर्माण गरेको मकालु गाउँपालिका शिक्षा योजना आर्थिक वर्ष 2083-84 आर्थिक वर्ष 2087-88 स्वीकृत गरी चरणबद्ध रूपमा कार्यान्वयनमा लगिनेछ। विद्यालय भौतिक पूर्वाधारतर्फ हरित विद्यालय निर्माण र पहेँलो रङको विद्यालय रूपान्तरण कार्यक्रम आगामी 3 वर्षभित्रमा सम्पन्न गर्ने गरी अभियान सञ्चालन गरिनेछ। मकालु गाउँपालिकाका गाउँ शिक्षा योजनाको आधारमा विद्यालयको भौतिक पूर्वाधार निर्माण कार्य प्राथमिकताका आधारमा निर्धारण गरी अगाडि बढाइनेछ। मकालु गाउँपालिकाभित्र सञ्चालित 3वटा माध्यमिक विद्यालय र 1वटा आधारभूत विद्यालय गरी 4वटा विद्यालयमा छात्रावास निर्माणको सम्भाव्यता अध्ययन गरिनेछ, साथै निर्माणका लागि पहल गरिनेछ। अरुण तेस्रो परियोजनासँग समन्वय र सहकार्य गरी मकालु गाउँपालिका वडा नम्बर 5 आमराङ स्थित श्री आदर्श आधारभूत विद्यालय र मकालु गाउँपालिका वडा नम्बर 3 स्थित श्री शोभा आधारभूत विद्यालयको भवन निर्माण कार्य सम्पन्न गरिनेछ। विद्यालय र सुशासन, शिक्षक उपस्थिति दर वृद्धि गर्न, समयको परिपालनामा नियमितता ल्याउन विद्यालयमा क्रमशः विद्युतीय हाजिरी जडान कार्य निरन्तर दिइनेछ। इमेजमा आधारित तलब भत्ता माग, दिवखाजा माग र छात्रवृत्ति मागलाई अनिवार्य गरिनेछ। विद्यालय द्वन्द्व गुनासो आदि सम्बोधन गर्न शिक्षा समिति र शिक्षा शाखाको क्षमता विकास गरी शिक्षा शाखा मार्फत द्वन्द्व र गुनासोको व्यवस्थापन गरिनेछ। विद्यालय सुशासन गर्न आवश्यक कदम चलिनेछ। विपन्न लक्षित छात्रवृत्तिका लागि छनौट भएका कक्षा 6 देखि 12मा अध्ययनरत विद्यार्थीका लागि छात्रवृत्ति छनौट तथा वितरणलाई पारदर्शी बनाइनेछ। अनुगमन तथा सुपरिवेक्षण, विद्यालय अनुगमन र सुपर्यवेक्षण आवश्यकताको आधारमा आकस्मिक र नियमित गरिनेछ। विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न तहगत अनुगमन प्रणाली अनुगमनको पनि अनुगमन समन्वय विकास गरिनेछ, संयन्त्र विकास गरिनेछ। औपचारिक शिक्षा। 2 सामुदायिक सिकाइ केन्द्रलाई विद्युतीय साक्षरता डिजिटल प्रविधि गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। सामुदायिक सिकाइ केन्द्रमा सहजकर्ता वडा कार्यालय मार्फत खटाई परिचालन गरिनेछ। विद्युतीय साक्षरता विस्तार गर्न वडा कार्यालयमा डिजिटल डेस्क स्थापना गरिनेछ। विद्यालय शिक्षाको पहुँच बाहिर रहेका विद्यार्थी पहिचान गरी आधारभूत तह उत्तीर्ण गर्न अभिप्रेरित गरिनेछ। अतिरिक्त क्रियाकलाप। हाल सञ्चालनमा रहेका विषयगत हाजिरी जवाब प्रतियोगिता कार्यक्रमलाई कक्षा 10 सम्म विस्तार गरिनेछ। विद्यार्थी प्रतिभा पहिचान, वाद विवाद, नृत्य, सडक नाटक, वक्तृत्व कला आदि प्रतियोगिता कार्यक्रमलाई निरन्तरता दिइनेछ। खेलकुद कार्यक्रम। युवा लक्षित खेलकुद कार्यक्रम वडागत र टोलगत रूपमा सञ्चालन गरिनेछ। स्थानीय राष्ट्रपति रनिङ सिल प्रतियोगिता र जिल्ला राष्ट्रपति रनिङ सिल प्रतियोगिता कार्यक्रमलाई अनिवार्य गरिनेछ। स्वास्थ्य समाज निर्माण र नागरिक स्वास्थ्य प्रबन्धनका निम्ति मकालु गाउँपालिकामा आवश्यक स्थानमा व्यायामशाला निर्माण कार्यको थलानी गरिनेछ। यस पालिकाभित्र रहेका विभिन्न टोल तथा समुदायमा आवश्यकता र प्राथमिकताको आधारमा खेल मैदान निर्माण कार्यलाई निरन्तरता दिइनेछ। विभिन्न खेल विधासँग सम्बन्धित बाल क्लब दर्ता र नवीकरण कार्यलाई कडाइका साथ कार्यान्वयन गरिनेछ। युवालाई खेलकुद क्षेत्रमा आकर्षण थप्न थप खेलकुदका सिप प्रदान गरी आत्मनिर्भर बनाउन क्षमता विकास तालिम कार्यक्रम मार्फत योग्य युवा तयार गरिनेछ। स्वास्थ्य सम्बन्धी नीति तथा कार्यक्रम। नेपालको संविधानले प्रदत्त गरेको स्वास्थ्य सम्बन्धी मौलिक हक र जनस्वास्थ्य सेवा ऐन 2075 को मर्म बमोजिम मकालु गाउँपालिकाका नागरिकलाई आधारभूत स्वास्थ्य सेवामा पहुँच निशुल्क, गुणस्तरीय र सुलभ बनाइनेछ। सन् 2030 सम्ममा मातृ मृत्युदर प्रति लाखमा 70 जना र नवजात शिशु मृत्युदर प्रति हजार 12 जनामा झर्ने दिगो विकासको लक्ष्य हासिल गर्न म स्वस्थ मेरो समुदाय स्वस्थ भन्ने नाराका साथ प्रबन्धनात्मक र प्रतिरोधात्मक स्वास्थ्यको सेवा कार्यक्रममा जोड दिइनेछ। प्रदेश सरकारको सहकार्यमा मातृ तथा नवशिशु मृत्युदर कम गर्न पहुँच कम भएका स्थानको बर्थिङ सेन्टरको वस्तुनिष्ठ व्यवस्थापन एवं एकीकरण गरी प्रभावकारी सेवा प्रवाहको प्रबन्ध मिलाइनेछ। प्रजनन स्वास्थ्य रुग्णताको प्रारम्भिक परीक्षण र उपचार सेवाको पहुँच विस्तार गरिनेछ। समुदायमा आधारित स्वास्थ्य सचेतना प्रबन्धन गर्न महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको भूमिकालाई थप प्रभावकारी बनाइनेछ। क्षयरोगमुक्त गाउँपालिका अभियान अन्तर्गत बनाउन उच्च जोखिम समूह पहिचान गरी घर दैलोमा गई खकार सङ्कलन तथा निदानको अवस्था मिलाइनेछ। क्षयरोग नियन्त्रणका लागि कृत्रिम बौद्धिकतामा आधारित एआई एक्सरे सेवाको पहुँच विस्तार तथा उपचार सुनिश्चित गरिनेछ। दिगो विकास लक्ष्यमा निर्दिष्ट रोग सरुवा रोग नियन्त्रण सम्बन्धी उपलब्धि हासिल गर्न सचेतना रोग पहिचान र व्यवस्थापनको सुदृढ बनाउँदै लगिनेछ। पूर्ण खोप सुनिश्चितता तथा दिगोपन कायम राख्न सूक्ष्म योजना अद्यावधिक गरी खोप छुट बालबालिकाको पहिचान र खोपको सेवा सुनिश्चित गरी गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता घोषणाको अवस्थामा अवस्था दिगो राखिनेछ। विद्यालयभित्र तथा विद्यालय बाहिर रहेको एचपीभी खोपको लक्षित किशोरीहरूका लागि पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान तथा नियमित खोप सेवा सञ्चालन गरिनेछ। पोषण लेखाजोखा अवस्थालाई मजबुत र सुकुपोषित पालिका बनाउन सुनौलो हजार दिनका आमा र 5 वर्ष मुनिका बालबालिकाको उचाइ, तौल र मुहाक मापन गरी पोषणको अवस्थामा सुधार गरिनेछ। यसमा अभिभावक शिक्षालाई समेत अङ्गीकार गरिनेछ। बहुक्षेत्रीय पोषण कार्यक्रमलाई प्रभावकारी बनाउन सङ्घीय सरकार र प्रदेश सरकार बीच समन्वय र सहकार्य गरिनेछ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी अभियानलाई निरन्तरता दिँदै फागुन महिनालाई नसर्ने रोग स्क्रिनिङ महिनाको रूपमा मनाइनेछ। यस अन्तर्गत 30 वर्ष माथिका नागरिकको रक्तचाप, मधुमेह र मृगौलाको निशुल्क परीक्षण गरिनेछ। यसबाट नसर्ने रोगको प्रकोपलाई न्यूनीकरण गरी गरिबी निवारण तथा अपाङ्गताको आधारलाई घटाइनेछ। मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूको पहिचान, उचित परामर्श र प्रेषणका व्यवस्था गरी लागु पदार्थ दुर्व्यसनी तथा आत्महत्या रोकथामको लागि सामुदायिक मानसिक स्वास्थ्य कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य बीमा कार्यक्रमलाई पहुँचमा ल्याउन मकालु गाउँपालिकाका स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन कार्यविधि 2079 बमोजिम थप नागरिकलाई बिमामा आबद्ध गराई स्वास्थ्य सेवामा हुने वित्तीय भारलाई न्यूनीकरण गरिनेछ। डिजिटल प्रणाली मार्फत तथ्याङ्कको गुणस्तरका लागि डिजिटल प्रणालीलाई पूर्ण रूपमा कार्यान्वयन गरिनेछ। साथै आगामी वर्ष प्रत्येक वडाको एक एकवटा स्वास्थ्य संस्थाबाट डिजिटल प्रणालीबाट सेवाको अभिलेख तथा प्रतिवेदनको गर्ने कार्य प्रारम्भ गरिनेछ। यसका लागि कर्मचारीलाई प्रविधि मैत्री बनाउन सिप तथा क्षमता विकासको कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य संस्थाको सेवाको गुणस्तर सुधार गर्न स्वास्थ्य संस्थाको नियमित स्वमूल्याङ्कन र सुधार योजनालाई पुनः कार्यान्वयनमा लगिनेछ। नेपाल सरकारद्वारा स्वास्थ्य संस्थाको लागि सूचीकृत 98 प्रकारका आधारभूत औषधि र 18 प्रकारका सर्जिकल सामग्रीको सुलभ आपूर्तिको सुनिश्चितता कायम गरिनेछ। स्वास्थ्य संस्थाको सेवालाई प्रभावकारी र गुणस्तरीय सेवाग्राही मैत्री गुनासोरहित सेवा प्रदान गर्ने उत्कृष्ट स्वास्थ्य संस्थालाई वार्षिक मूल्याङ्कन गरी पुरस्कार सहित थप अनुदान रकम उपलब्ध गराइनेछ। रेबिज, सर्पदंश, bird flu, influenza, dengue, scrub typhus र जनावरको टोकाइबाट बच्न तथा रोकथाम गर्न जनचेतनामूलक कार्यक्रम गर्न विभिन्न आवश्यक विषयगत कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। मकालु गाउँपालिकाभित्र सञ्चालित स्वास्थ्य संस्थाको आकस्मिक, नियमित र आवश्यकताको आधारमा अनुगमन तथा सुपरिवेक्षण कार्यलाई कडाइका साथ पालना गरिनेछ। गरिब, विपन्न, असहाय, अशक्त, जटिल अवस्थामा रहेका गर्भवती तथा सुत्केरी महिलालाई जटिल स्वास्थ्य अवस्थाबाट मुक्ति राखी बचाउनको निम्ति आकस्मिक एम्बुलेन्स सेवा 24 घण्टा सञ्चालनमा ल्याइनेछ। सङ्घीय सरकारको राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत निशुल्क हवाई उद्धार सेवा कार्यक्रमसँग सहकार्य र समन्वय गरी सो कार्यलाई थप प्रभावकारी र व्यवस्थित बनाउँदै लगिनेछ। निर्माणाधीन 501 आधारभूत अस्पताल सङ्घीय सरकारको सहयोग र समन्वय र सहकार्यमा निर्माण कार्य निरन्तरता दिइनेछ। ज्येष्ठ नागरिक आयुर्वेद सेवा सम्बन्धी नीति तथा कार्यक्रम। ज्येष्ठ नागरिकहरूको सम्मानित जीवनयापनमा जीवनयापनका लागि स्वास्थ्य प्रबन्धन सेवा कार्यक्रम सञ्चालन गरिनेछ। पञ्चकर्म कार्यक्रम अवलम्बनको माध्यमबाट सर्ने तथा नसर्ने रोगको रोकथाम तथा न्यूनीकरणमा जोड दिइनेछ। हालको वैश्विक परिवेशलाई समेत मध्यनजर गरी शिरोधारा कार्यक्रमको माध्यमबाट बिरामी तथा सेवाग्राहीको मानसिक तनाव कम गरी स्वस्थकर जीवनशैली अपनाउन अभिप्रेरित गरिनेछ। गुणस्तरीय औषधि तथा स्वास्थ्य सामग्रीको सहज, सुलभ र प्रभावकारी आपूर्ति एवं उपयोगलाई सुनिश्चित गर्दै आयुर्वेद स्वास्थ्य संस्था सेवा लिन आउने सेवाग्राहीलाई तोकिएको औषधि निःशुल्क रूपमा निरन्तर उपलब्धताको लागि आवश्यक व्यवस्था मिलाइनेछ। हाल सञ्चालनमा रहेको निःशुल्क आयुर्वेद स्वास्थ्य शिविर तथा योग शिविर कार्यक्रमलाई पालिकाका अन्य क्षेत्रहरूमा समेत विस्तार गर्दै लगिनेछ। सेवाग्राहीलाई शारीरिक, मानसिक एवं आध्यात्मिक रूपमा स्वस्थ तथा सबल बनाई स्वस्थ मकालु, निरोगी मकालु निर्माणमा टेवा पुर्याइनेछ। खानेपानी तथा सरसफाइ सम्बन्धी सबै नागरिकलाई सुरक्षित, गुणस्तरीय दिगो तथा जलवायु उत्थानशील खानेपानी सेवा उपलब्धता पहुँच विस्तार गरिँदै लगिनेछ। खानेपानी मुहान, जलाधार क्षेत्र, नदी तथा सिमसार संरक्षणलाई प्राथमिकतामा राखी स्रोतको दिगो व्यवस्थापन गरिनेछ। खानेपानी तथा सरसफाइ सेवा महिला, दलित, जनजाति, अपाङ्गता भएका व्यक्ति तथा विभिन्न समुदायको समान पहुँच सुनिश्चित गरिनेछ। पुनः सरसफाइ अभियानलाई संस्थागत गरी खुल्ला दिशामुक्त अवस्थाको दिगोपना कायम गरिनेछ। विद्यालय, स्वास्थ्य संस्था, सार्वजनिक स्थल तथा बजार क्षेत्रमा सुरक्षित सरसफाइ तथा स्वच्छता सुविधाको विस्तार गरिनेछ। जलवायु परिवर्तन, प्राकृतिक विपद र प्राकृतिक तथा पानीको अभावबाट प्रभावित क्षेत्रमा जलवायु अनुकूल खानेपानी प्रणाली विकास गरिनेछ। खानेपानीको गुणस्तर परीक्षण, निगरानी तथा जल सुरक्षा योजना कार्यान्वयनलाई प्रभावकारी बनाइनेछ। खानेपानी तथा सरसफाइ योजनाको निर्माण, सञ्चालन तथा मर्मत सम्भार उपभोक्ता समिति तथा समुदायको सक्रिय सहभागिता सुनिश्चित गरिनेछ। आधारभूत खानेपानी सेवा विस्तारतर्फ सुरक्षित खानेपानीको पहुँच नभएका बस्तीमा नयाँ योजना निर्माण, आंशिक सेवा प्राप्त बस्तीमा सेवा स्तर उन्नति, बहुवर्षीय तथा अधुरा योजना सम्पन्न गरिनेछ। खानेपानी गुणस्तर सुधार कार्यक्रम अन्तर्गत प्रत्येक योजनामा वार्षिक पानी परीक्षण, आर्सेनिक, आइरन, इकोलाई लगायतका सूचकहरूको नियमित परीक्षण गरिनेछ। मुहान तथा जलाधार संरक्षण कार्यक्रम, मुहान संरक्षण, वृक्षारोपण तथा भू संरक्षण कार्य, रिचार्ज पोखरी, वर्षा पानी र सङ्कलन तथा भूजल पुनर्भरण कार्यक्रम, जलवायु परिवर्तनबाट प्रभावित स्रोतहरूको संरक्षण गरिनेछ। आकस्मिक खानेपानी व्यवस्थापन योजना तयार गर्ने र आपतकालीन मर्मत सम्भार कोष स्थापना गरिनेछ।
भर्खरै हेर्नुभयो मकालु गाउँपालिकाको 13औं गाउँसभामा प्रस्तुत बजेट वक्तव्य। कार्यक्रममा अब प्रस्तुत गर्न चाहन्छौँ मकालु गाउँपालिकाद्वारा जारी सचेतनामूलक सन्देश।
ए प्रदीप, असाध्यै गड्याङगुडुङ गर्यो, फेरि बिजुली पनि चम्केको छ, चट्याङ पनि पर्न सक्छ। जाउँ ऊ त्यो रुखमुनि ओत लागौं।
के कुरा गर्नुभएको काका? चट्याङ पर्न सक्ने अवस्थामा कहिल्यै पनि रुखमुनि र ठूलो टावरको मुनि बस्नु हुँदैन। यस्ता ठाउँमा चट्याङ पर्ने सम्भावना झन अत्याधिक हुन्छ।
हो र?
हो नि काका, चट्याङबाट बच्नको लागि घर बाहिर भएको अवस्थामा खुल्ला ठाउँमा टुक्रुक्क बसी टाउकोलाई दुई घुँडाको बीचमा राखेर कान थुन्ने गर्नुपर्छ। यदि सम्भव भयो भने ढलान गरिएको पक्की घर वा गाडीभित्र बस्न सकिन्छ। धातुका ह्यान्डल, चेन भएका ब्याग वा अन्य सामान नबोक्ने वा नछुने गर्नुपर्छ। स्विमिङ पुल वा पोखरी आसपास पनि बस्नु हुँदैन। Phone, computer, fridge, washing machine, radio, television जस्ता विद्युतीय सामग्री चलाउनु हुँदैन। यस्ता सामग्रीमा जोडिएको तार प्लगबाट निकाल्नुपर्छ। घरभित्र बस्दा झ्याल ढोका बन्द गरेर सुक्खा ठाउँमा बस्ने, धारा अर्थात् पानीको स्रोतबाट सिधै नुहाउने वा पानी चलाउने गर्नु हुँदैन। घरमा अर्थिङ अर्थात् लाइटनिङ रड राखेर घरलाई चट्याङबाट सुरक्षित बनाउन सकिन्छ।
ओहो, हो र? मलाई त यस्ता कुरा थाहै थिएन।
त्यसै गरी नि काका, बढी जसो चट्याङ चैतदेखि जेठ महिनामा धेरै पर्छ भने सामान्यत दिउँसो 3 बजेपछि बढी पर्छ। यस्तो समयमा हामी सबैले चट्याङबाट बच्न उच्च सतर्कता अपनाउनुपर्छ।
अहिले हामीले प्रस्तुत गर्यौं मकालु गाउँपालिकाद्वारा जारी सचेतनामूलक सन्देश। दर्शक तथा श्रोता, यी विषयवस्तुहरूका साथ आजको कार्यक्रम सकिने लागेको छ। यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै प्रश्न, जिज्ञासा तथा सुझावहरू छन् भने कमेन्ट लेख्ने ठाउँबाट समेत प्रतिक्रिया दिन सक्नुहुनेछ। हस्त, आगामी नयाँ श्रृङ्खलामा भेट्ने बाचाका साथ आजको कार्यक्रमबाट सहकर्मी मेघराज तामाङसँगै म नवीन कला पनि बिदा हुन्छु। नमस्कार।